राखिदिने खल्ली बल्ली जेसुकै होस्, यहाँ मेरो त्यो भोलिसमा म राखिदिन्छु, मतलब हुँदैन।
मान्छेलाई जुलुसमा हिँड्यो, जुलुसको उसबाट मान्छे मरेर टेन्सन छ, ऊ चाहिँ वहाँ गएर त्यही दिन हो, त्यो भिडियो राखेको दिनमै हो त्यो वहाँ गएर रोएको होइन हौ।
त्यही दिनमा हो।
फेरि टिकटकमा चाहिँ पुरै नाचेर के अरे हाँसेर भिडियो बनाइरहेको छ फेरि त्यहाँ त्यो जुलुसमा।
नाच्नलाई त कसले सक्छ, को हो फेरि यहाँ पुष्पकमल दाहाल प्रचण्ड पनि अचम्म अचम्म मान्छेहरू आउँछन्। कहाँ चाहिँ लुक्नु भएको थियो हाम्रो पुष्पकमल दाहाल प्रचण्ड चाहिँ? कसको आइडिया पुष्पकमल दाहाल प्रचण्ड चाहिँ? साकारले बनाउँछ देश रे। बनाउँछ बनाउँछ साकार।
साकार भनेको हो फेरि त्यो कता बसेर त्यो छाडा बुन्ने केटा। गाह्रो छ। यो ठुलोमा राखेको छैन, अब हजुरको ट्याप ट्याप गर्दा कता कता पुग्छ मेरो हात।
ठुलोमा राख्नु पर्दैन, यतिको गर्नु। त्यो मेरो यो होस्टको आइडीमा ट्याक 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 गऱ्यो भने केही हुँदैन।
हजुरको अर्को आइडी आएन है सानो?
कुन चाहिँ आइडी?
के छ नाति नातिनाहरू खबर?
ठिक छ काका, हजुर काका हजुर आरामै हुनुहुन्छ? बाजे कता हराउनु भएको थियो तपाईँ? कता गोर्खातिर हुनुहुन्छ अनि सुनेको थिएँ।
मलाई त जनताले खेदाएर म त भागेँ नि।
भाग्नु हुँदैन जस्तो थियो। अनि तपाईँ चाहिँ अनि यसलाई चाहिँ गर्नुभयो, विरोध गर्नुभएको छ। खास तपाईँको चाहिँ के माग, तपाईँलाई चाहिँ के फेरि तपाईँलाई चाहिँ झुन्डाएर सुई लगाउनु पर्ने हो कि तपाईँलाई करेन्ट लगाउनु पर्ने हो कि के गर्नुपर्ने हो भन्नुहोस् प्रचण्डजी।
सुई तिमी सानो सुई लाउँछौ होला, म ठुलो सुई लगाइदिन्छु तिमीलाई।
कस्तो खालको तपाईँ चाहिँ के उहाँ यता इन्डियातिरबाट उतातिरबाट चाहिँ लिएर तपाईँले सुई लगाउनुहुन्छ हो कि के हो खास?
सही हो, म सुई लगाउने मान्छे हो। कसैलाई सुई लगाउनु छ भने भन्नुहोस्।
तपाईँ दसैँ तपाईँ भन भन भन।
मैले भन्नुहोस् भन्नुहोस् भन्नुहोस्। मैले सेरेलाई त भनेको हेर केटा भागौँ भनेर, तर त्यो पैसाको लोभले गर्दाखेरि घरमै बसेर त्यसको बुढीको अनि त्यसको आँखा गएको।
अनि यस्तो आर्मीलाई फोन गर्दाखेरि आर्मीले बुझ्दै बुझेन, हौ how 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 गरेछ। अनि कसरी चाहिँ हुन्छ त अनि?
जय नेपाल,
करेन्ट लगाएको छ नि।
उता हाम्रो ज्ञानेन्द्र सर पनि आउनुभयो ल।
जय नेपाल।
जय नेपाल मेरा प्यारा प्यारा जनताहरू।
अनि के छ त हाम्रो ज्ञान?
पुष्पकमल प्रचण्ड सर नमस्कार,
हजुर नमस्ते।
आरामै हुनुहुन्छ?
अब म भागेर यता आएको छु हजुर। अब मलाई के गर्नु पर्यो सर? हाम्रो राजा साहेब केही गरिदिनु पर्यो।
तपाईलाई ठुलो कारबाही हुन्छ। मैले बनाएको नेपाल देश तपाईले बिगार्नुभयो।
तपाईँ कसरी मैले बिगारेँ? म भाग्न पाउँछु? किन पाउँदैन भाग्नलाई?
तपाई भाग्न हैन, तपाईले भोलि बिहानको घाम पनि देख्न गाह्रो पर्ला जस्तो मलाई लाग्छ।
किन भोलि बिहानको घाममा तुवालो लाग्दैछ र?
तपाई जीवित नहुन पनि सक्नुहुन्छ। तपाई लगायत तपाईको साथी केपी शर्मा ओली र शेरबहादुर देउवा दुवैलाई,
जीवितको कुरा नगर्नुहोस् मसँग। तपाईँ
तपाई तीनजनालाई ठुलो कारबाही गर्ने मैले आदेश दिएको छु सेनाहरूलाई।
जीवितको कुरा नगर्नुहोस्। तपाईँको त नामै तपाईँको त आत्मा मात्रै बोल्दैछ।
अनि ज्ञानेन्द्रजी तपाईँको सरकारै छैन, तपाईँले कसरी चाहिँ आदेश दिनुभयो ल भन्नु त?
मरेको मान्छे
अहिले त सरकार त हाम्रो पर्सेन्टेजकै छ नि त।
अब छिटै नै मेरो सरकार आउँदैछ नेपालमा। अब जनताहरूको माग बढिरहेको छ कि राजा आओ देश बचाऊ।
तिम्रो कुरा नगर ज्ञानेन्द्र, तिम्रो काम छैन,
ए अच्छा अच्छा,
त्यस कारणले गर्दा म फेरि फर्कने छु।
बुझ्यौ नि? मैले पनि म केही दिन लुक्दै भए पनि अब म सरकारको अब नेतृत्व गर्दैछु, म मन्त्री हुँदैछु अब, तिमीलाई
फर्किनु पर्छ।
अब म लेखेर दिन्छु, अब आउने 5 वर्षमा म फर्कने छु र नेपाललाई अमेरिका बनाउने छु।
थाहा छ। 5 वर्षसम्म
तिमीहरूले पहिला स्विजरल्यान्ड बनायो, दुनियाँ दिवाना बनायो, तिमीहरूले त्यो बनाउँछ।
त यहाँ सुन ज्ञानेन्द्रजी, 5 वर्षसम्म त म मजाले अझै कमाउन सक्छु, बुझ्यौ नि?
हजुर, त्यसलाई कमाएको भन्दैन, त्यसलाई चोरेको लुटेको भन्छ।
अब मैले चोरे पनि लुटे पनि कमाउन त कमाएको हो नि त मैले।
ए प्रचण्डको भाषै मिलेन हो, के भाषा
सेरेलाई पनि एक
ए दाइले पनि के के आइडी लिएर आउँछ?
हो यस्तो?
छ्या,
भेन्टा भनेको के हो?
म त यो आइडी कसको नताना भनेर गाली गर्नु लागेको थिएँ, कसले तानेको भनेर, धन्न दाइ रहेछ र भन्छु। ल ठिक रहेछ, ठिक छ।
भेन्टालाई तल झारिदियो।
होइन होइन, हाम्रै दाइ पर्दैन, ठिक छ।
ए ल ठिक छ। अब मेरो हिजो हान्दा हान्दा गरेर स्वर सुकिरहेछ। अब हाम्रो राजा साहेबले केही बोलिदिनु पर्यो।
म तपाईहरूसँग त्यही आग्रह गर्छु, छिटोभन्दा छिटो एउटा नयाँ आन्दोलन ल्याउनुहोस् र राजालाई नेपालमा बोलाउनुहोस्।
अनि केपी ओलीलाई पनि बोलाउनुहोस्।
देशलाई मेरो खाँचो छ।
होइन, राजालाई त म के भन्दिनँ होइन, हाम्रो प्रचण्ड सरलाई चाहिँ के अरे नातिनीको गुचीको उयोहरू चोरी भएको देखेर चाहिँ खुसी लाग्यो कि दुःख लाग्यो?
अब मेरो नातिनीको गुचीको ब्यागहरू चोर्ने, झोला पुरै ब्याग बोकेर बाटोमा हिँड्ने केटीको अनुहार पनि देखियो होइन। अब म खोजी गर्दैछु बिस्तारै। अब अहिले मलाई खेदो लगाएर म लुकेर बसेको छु। अब बिस्तारै निक्लिन्छु।
अब तपाईँहरू त अनि भोलिबाट अनि आन्दोलनमा आउने रे त, अनि बाटोमा आउने रे त, अनि के हो अनि प्रचण्डजी तपाईँ चाहिँ अनि के?
होइन, म अब पहिलेकै आन्दोलन सुरु गर्छु म अब क्रान्तिकारी
अनि आजभोलि त पहिला पहिलाको जस्तो छैन नि त।
प्रचण्ड कहाँ हुनुहुन्छ हजुर?
अब
तर यहाँ त हाम्रो दुश्मन दुश्मन रहेछ त ल, यिनीहरूलाई ठुलोमा दुइटालाई, यिनीहरू त पहिलाको त ऊ होइन, दुश्मन होइन त यिनीहरू। यसलाई दुईजना ठुलोमा बसेर तिमीहरू दुईजना त आमामा पहिलाको त खुङ्खार खुङ्खार मान्छे हो नि। पहिला पहिला तिमीहरू दुईजना झगडा गरेर त सरकार परिवर्तन भएको, दुनियाँ दिवाना भएको होइन र अनि।
खतरा मान्छे हो। सही हो।
ल बस अनि।
एकदम प्रचण्डले ठुलो षड्यन्त्र रचेका थिए।
अनि यो भेन्टाको काम के हो?
त्यति बेला छाडा नबोला केटा यतिको।
तिम्रो गेडा भन षड्यन्त्र, तिम्रो गेडा फुट्ने गरी हानिदिन्छु म। धेर बोल्छौ पर ज्ञानेन रे।
प्रचण्ड तिमी निकै फटाहा रहेछौ। मलाई जालमा पारेर तिमीले फसाएका हौ।
फटा के तिमी माछा हो र जालमा पार्नलाई? भतुवा,
म माछा जस्तै भए।
तिमी भतुवा हो।
मैले बनाएको नेपाल तिमीले खोसेर लग्यौ।
म जस्तो खतरा मान्छे।
ल प्रचण्ड सर होइन, हजुरको घरमा त्यत्रो विस्कीका बोतलहरू, त्यत्रो डलरहरू कसरी आयो, कहाँबाट आयो?
म खान्छु नि त, म खान्छु, त्यही भएर त्यस्तो आएको। खाने भने सबैलाई इन्भाइट छ, आएर एक एक सर्ट खाएर जाँदा हुन्छ।
ओली पनि आउनुभएछ। ओली कहाँ लुक्नु भछ त?
ओली ओली आउनु माथि आउनुहोस्, ओलीजी आउनु माथि आउनुहोस्।
ओलीलाई माथि तान्नुहोस्।
हाम्रो ओलीजी कहाँ लुक्नु भछ त अहिले? ओलीजी कहाँ हुनुहुन्छ हजुर?
ओलीलाई खसी पारेर कता राखेको छ अरे अहिले?
शेरबहादुर त तपाई दुईटासँग रिसाउनु भा होला।
यहाँ बस्दै गएर यहाँ शेरबहादुर देउवा पनि आउनुहुन्छ, शेरबहादुर देउवा पनि आउनुहुन्छ। एकछिनमा बस्दै गएर यहाँ शेरबहादुर देउवालाई पनि बोलाउनु पर्छ त्यसो भए हामीले। किन भन्नु म सेरेलाई जस्तो पिट्नलाई तल कमेन्टमा।
केपी, यो केपी भन्ने मान्छे यो लाटो भइसकेछ, यो बोल्दैन। हिजो पनि यस्तै लाटो, केही नबोल्ने, यो जिब्रो छैन यसको, हामीले बुझिसक्यौँ।
जेनजी आएर लहत्तु हुन्छ भनेर होला।
ल केपी चोली पनि बोल्नुहोस् त, ल केपी चोली।
शेरबहादुर देउवा आउनु ल, रोक्नु ल, कता जानु?
हाम्रो शेरबहादुर चाहिँ बोल्नुहुन्छ, उहाँलाई माथि।
हाम्रो अर्को हाम्रो लेजेन्डजीलाई चाहिँ हारिदिन्छु म, हाम्रो शेरबहादुर देउवालाई तान्छु माथि, ल आउनुहोस्।
ए,
उहाँ त आइसियुमा हुनुहुन्छ होला।
हाम्रो शेरबहादुरको आँखा फुट्ने गरी कसले बनाएको आलु त उसको नाम आँखा कसले फुटाएको हो?
कहिल्यै बुझ्दैन उहाँ बोलेको।
तिताइ खाँदा कस्तो लाग्यो शेरबहादुर देउवाज्यू?
हो त्यही त्यही
यो हाम्रो केपीलाई पनि सामान्य केपीलाई।
केपी बोल्दैन।
त्यही त्यही के अरे त्यही भाषा नबुझेर त आर्मीहरू ढिलो आएको नि शेरबहादुरको उसमा।
ए
त्यो उसले हस हस गरेछ, उनीहरूले हजुर हजुर हस् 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 भन्दा भन्दै होइन, हस् हस् भन्दा भन्दै
बुस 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 बुस।
केपी ओलीलाई माइक खोल्न पठाऊ केपी ओलीलाई।
होइन। अब अरू अरू नेताहरूको भाषा बुझिन्छ, प्रचण्डले छिटो फोन गरे ऊ भागिहाल्यो गोर्खा होइन। अब ज्ञान उसले के अरे केपी शर्मा गइहाल्यो, प्रचण्ड गइहाल्यो, अब शेरबहादुर देउवाको भाषा बुझ्दै बुझ्दैन, आर्मीले बुझेन, हस् हस् हजुर हस् तपाईँलाई अस्ति नै जस्तै चिया नास्ताहरू चाहिएको होला भनेर चाहिँ उनीहरूले हस् हस् भनेछन्, लास्टमा ठोकै हुन्छ भन्ने के थाहा छ भने होइन, भाषा नबुझेर
भाउजूलाई त पुरै केटाहरूले कस्तो रफ रफ बोलेर है कस्तो ठोकिरहेको थियो यार। म त त्यो भिडियो हेर्दा।
अनि केपीजी, अनि तपाईँको के भएर सातो गएको छ कि के भएर बोली आउँदैन त अनि?
यो केपी ओली कहाँ भागेको छ? यो केपी ओली कहाँ भागेको छ? समात्नु पर्यो, समात्नु पर्यो।
यो केपी ओलीको किडनी झिकिदिया हो केटा हो एउटा, त्यो फेरेको किडनी पनि।